म सोधौँ त, खै सोधौँ भन्नु भएन, सोधौँ। साह्रै बिस्तारो भन्नुभयो, सोधौँ। भोट केमा त? भोट केमा? खै स्वर पुगेन जस्तो छ। यो त विराटनगरले पनि सुन्नुपर्छ, उर्लाबारीले सुन्नुपर्छ, गौरीगञ्जले पनि यता चाहिँ जाग्यो है भन्ने सुन्नु पर्यो। भोट केमा? भोट केमा? आज यो अवस्थासम्म आइपुग्नमा, नेता बिग्रनमा तपाईको हात पनि दोषी छ। तपाईले भोट नदिने हो भने, बदमास नेतालाई, काम नगर्ने नेतालाई, भ्रष्टाचारी नेतालाई भोट नदिने हो भने आज सायद हामीले यति धेरै गाली गर्दै गरेका पार्टी र नेताहरू पनि सुध्रिसकेको हुन्थ्यो होला। उनीहरूलाई थाहा छ, जनता चुनावको बेला एकचोटि गएर राम्रो अँगालो मारिदिने, दुई चार पैसा खर्च गर्ने बित्तिकै आफ्नो पछि लाग्छन् भन्ने कुरा थाहा छ, अनि उनीहरू किन काम गर्छन्? त्यसकारण म भन्छु, यदि तपाईलाई यो 31 वर्ष हाम्रो त्यसै खेर गयो, हाम्रो समय बर्बाद भयो मात्र होइन, अब यसलाई हामीले निरन्तरता दिएर लग्यौँ भने, यही यथास्थितिलाई कायम राखिराख्यौँ भने अब हामी त बर्बाद भयौँ भयौँ, हाम्रो भावी सन्ततिको भविष्य पनि बर्बाद हुन्छ, हाम्रो देशको भविष्य पनि बर्बाद हुन्छ भन्ने लाग्यो भने अब मत परिवर्तन गर्नुपर्छ। हामीले नेता परिवर्तन गर्नु पर्यो, पार्टी परिवर्तन गर्नु पर्यो र उस्तै पर्यो भने अब यो व्यवस्था पनि परिवर्तन गर्नु पर्यो। तपाईहरूलाई म भन्न चाहन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले दिने भोट गलत मान्छेलाई, गलत पार्टीलाई परेछ भने त पुरै देश र समाजलाई फरक पर्छ, पुरै देश बर्बाद हुन्छ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण छाकमा ट्वाकमा दिने चिज होइन भोट। म युवा साथीहरूलाई भन्छु, चुनावको कुरा त मैले बिहोरेको छु, म देखेको मान्छे हुँ नि त, म त पटक पटक चुनाव लडेर आएको मान्छे हुँ। चुनावको बेला आएपछि युवाहरू कसले मोटरसाइकलमा तेल हालिदिन्छ त्यसलाई भोट हालिन्छ भन्छ, कसले हामीलाई यसो दारू पानीको व्यवस्था मिलाउँछ त्यसलाई हालिन्छ भन्छ। मैले नै कैयौँ मानिसहरू सँगै चुनावमा, कैयौँ चुनावहरूमा लिएर हिँडेको छु। ल है साथी हो, अब आफआफ्नो खाने, आफआफ्नो मोटरसाइकलमा आफआफैले तेल हानेर सघाउने भन्यो भने बेपत्ता भएका थुप्रै साथीहरू देखेको छु। आज गाउँघरमा गयो भने पनि सर्वसाधारण जनता, जसलाई हामीले गरिब भन्छौँ, जो गाउँको निमुखा मानिसहरू भन्छौँ, उहाँहरू के भन्नुहुन्छ भने, ए जो नेता आए पनि हामीलाई केही मतलब छैन, जो जिते पनि केही फरक छैन, हाम्रो दुःख हामीसँगै रहन्छ भन्ने कसैको कुरा सुन्न नमान्ने, अनि भरै गाउँ वरिपरिको टाठो बाठोले कतिमा बेच्छ, के के भनेर चाहिँ नि झुक्क्याउँछ, लगेर ठ्याम ठ्याम भोट हान्यो आयो। आज म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, एउटा गाईको दाम कति पर्छ? धेरैले सामाजिक सञ्जालहरूमा पनि हेर्नुभएको होला, अहिले आइराखेको छ भोटको बारेमा। एउटा गाई किन्नु पर्यो भने त 50,000 देखि लाख दाम पर्छ। एउटा भैँसी किन्नु पर्यो भने पनि त्यतिकै दाम पर्छ, खसीको पनि 50,000सम्म पर्छ। आजकल कुकुरको पनि खरिद बिक्री हुन्छ, कुकुर पनि 10,000सम्म पर्छ। अझ धेरै दाम पर्नेहरू पनि छ, कुकुरहरूका जातहरू अनेक छन्। तर हामी भोट आएपछि 1 लिटर पेट्रोलमा, एक बोतल बियरमा, अनि झरेर त एक ट्वाकमा, यसमा एक ट्वाकमा, एक छाकमा हामीले भोट बेच्छौँ। भनेपछि हाम्रो भाउ, हाम्रो दाम, मान्छेको दाम गाईको भन्दा, खसी बाख्राको भन्दा, कुकुरको भन्दा पनि तल भयो कि भएन? अनि हामीले नेताले गरेन भनेर भन्दा हुन्छ। अहिलेसम्म हामी त्यसैमा घुमिराखेका छौँ। नेताहरूले पनि हाम्रो त्यही कुरा बुझेर उनीहरूले जोहो गरिराख्छन् 5 वर्ष। यो 5 वर्ष गाउँ गएर मान्छे ढोगेर यो झन्झट लिनु हुँदैन, अहिले थाम्नु सकिँदैन भन्छ। रायनजी, कति साथीहरूले मलाई भन्छ, रायनजी तपाईँ त गाउँ गएको गएकै गर्नुहुन्छ, कसरी थाम्नुहुन्छ हौ भनेर भन्छ। हामी त थाम्नु सक्दैनौँ, राम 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 राम, मान्छेको को बिमारी भन्छ, को के भन्छ, सक्दैनौँ भनेर भन्छ। उनीहरू के भन्छ, जाने होइन अहिले, जब चुनाव हुन्छ त्यस बेला जाने हो। हेर्नु, मेरो ठाउँमा भएको कुरा यहाँ पनि त होला। अस्ति एक वर्ष अगाडि केपी ओलीले संसद विघटन गरेर चुनावको घोषणा के गर्नुभएको थियो? हाम्रोतिर काङ्ग्रेसले वनभोज सुरु गर्यो, मासु भात फ्रीमा खान पाइने, आज पिकनिक छ है फल्ना गाउँमा, मानिसहरू लर्को लागेर जाने। अनि काङ्ग्रेसको कार्यकर्ताले पनि सुनाउने, रायन दाई आज त हाम्रोमा कोही पनि नछुटिकन आयो, गाउँको सबै आयो, 2 क्विन्टल ब्रोइलर सकियो, खसी 1 क्विन्टल जति सकियो। मान्छेलाई मासु खुवाएकोमा कार्यकर्ता गौरव गर्ने। अनि हाम्रो मान्छेहरू पनि कोही कोही त के भन्थे भने, होइन लु राजेन्द्र चुनाव आयो जस्तो छ, काङ्ग्रेसले त सुरु गर्यो त, हामीले पनि सानोतिनो नगरी त मान्छे अडिँदैन है, लु है बुझ विचार गर है। ल हेर्नुहोस्, पार्टी को ठुलो भन्दाखेरि कसले धेरै मासु खुवाउन सक्छ, कसले धेरै खसी रक्सी खुवाउन सक्छ, त्यो ठुलो हुने, नसक्ने काम नलाग्ने। यस्तो भएपछि देश कसरी सुध्रिन्छ? अनि फेरि अदालतले केपी ओलीको त्यो चुनाव गराउने हटाइदियो, खारेज गरिदियो, काङ्ग्रेस कता गयो गयो बेपत्ता आएन, भोज बतेर बन्द भइहाल्यो। भनेको मैले तपाईहरुलाई बुझ्ने ढङ्गले भन्न चाहन्छु, फेरि पनि भोट रक्सी मासुमा बेच्ने चिज होइन, पेट्रोलमा बेच्ने चिज होइन। र त्यसमाथि पनि सबभन्दा गाउँको गरिब हुँ भन्ने मानिसहरू र मैले काम पाइनँ भन्ने युवाहरू, देशमा गरी खाने ठाउँ पाइनँ भन्ने युवाहरू, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, जबसम्म यो देशको राजनीति सुध्रिँदैन, जबसम्म यो देशको नेतृत्व सही मान्छेको हातमा, सही पार्टीको हातमा पर्दैन, तबसम्म तपाईँको जीवनमा परिवर्तन आउँदैन। राजनीतिले नै हो त्यो गरिबलाई पनि माथि उठाउने, उसको छानोको व्यवस्था गरिदिने, मानुको व्यवस्था गरिदिने, युवालाई रोजगारको व्यवस्था गरिदिने। कुनै एउटा व्यक्तिले, कुनै एउटा समूहले मात्रै गरेर पुग्दैन। देशमा परिवर्तन ल्याउने भनेको राजनीति नै हो। र आज राजनीतिमा 31 वर्षदेखि गलत मान्छे र गलत पार्टीहरू परेको कारण आज राजनीति त घिनलाग्दो भयो र मानिसहरूले राजनीति भनेपछि छ्या भनेर भन्छ। त्यस कारणले म त्यो गरिब भन्ने दाजुभाइ दिदीबहिनीहरू र आफूलाई बेरोजगार भए भन्ने युवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले जबसम्म राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनुहुन्न, जब चुनाव आएको बेला तपाईँहरू चनाखो भएर सही मान्छे र सही पार्टी चुन्नुहुन्न, तपाईँले यस्तै दुःख पाइराख्नुहुन्छ। त्यसकारण चुनाव हुने खाने मानिसहरूको लागि भन्दा तपाईँ गरिबहरूको लागि हो, तपाईँ बेरोजगार युवाहरूको लागि हो। यदि यो नगरपालिकामा कुनै गलत मान्छे प्रतिनिधि भएछ भने, साह्रै दुःख दिन थालेछ भने, हुने खाने मान्छेले त अब यो गाउँ बस्न लायक भएन, यो ठाउँमा अब छोडेर जाने परे भनेर माथि उर्लाबारी निस्किँदा हुन्छ, दमक निस्किँदा हुन्छ, विराटनगर निस्किँदा हुन्छ, काठमाडौँ जाँदा हुन्छ, जान्छन् पनि कति ठाउँमा त्यस्तो देखिएको छ। तर तपाईँले जतिसुकै दुःख पाए पनि छोडेर जाने योभन्दा अर्को ठाउँै छैन भने तपाईँ त जबसम्म यो ठाउँ बन्दैन तबसम्म तपाईँ बन्नुहुन्न। त्यसकारण यो ठाउँ बनाउने हो भने यो ठाउँ बनाउनको लागि राम्रो मान्छे र राम्रो पार्टी तपाईँले चुन्नुपर्छ। त्यसकारणले जो गरिब भन्ने हुनुहुन्छ, जो बेरोजगार युवाहरू हुनुहुन्छ, त्यो साथीहरूले चुनावमा बेसी ध्यान दिनुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु।
ल युवा साथीहरू भन्नुहोस् त, छातीमा हात राखेर यो देश बिग्रियो भने शेरबहादुर देउवाको, केपी ओलीको, प्रचण्डको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिन्छ। त्यसकारण राजनीतिमा ख्यालठट्टा गरेर लहे लहेमा भोट हाली पठाउने होइन। र फेरि पनि भन्छु, त्यसकारणले भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै भोट दिनुहोस् र सही मान्छे र सही पार्टीलाई भोट दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज काङ्ग्रेस, एमाले, माओवादी यी तीनटा पार्टी जसलाई हामीले 31 वर्षदेखि बिहोरेका छौँ, अब यिनै पार्टीलाई फेरि एकचोटि मौका दिउँ, हेरौँ भन्ने समय, छुट र सुविधा हामीलाई छैन। यो कुरा नबिर्सनुहोस् कि यही 31 वर्षको बिचमा हामीसँगै हिँडेका कैयौँ देशहरू समृद्धिको शिखरमा पुगे, दुनियाँका देशहरू कहाँबाट कहाँ पुगिसके, तर आज हामी संसारको प्राचीन देश भएर पनि मागी खाने भएका छौँ। जुन बेला संसारमा 16-17वटा मात्रै देश थियो, त्यति बेला पनि नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। तर आज हामी किन यस्तो भयौँ? यही बीचमा हाम्रा छरछिमेकका धेरै देशहरूले विकास र प्रगति यस्तो गरे, कतिले आज चाहेको बेला पानी पार्ने, चाहेको बेला घाम लाग्ने व्यवस्था मिलाउन थालिसके। आज मानिसहरू चन्द्रमामा पुगेर आएर अब मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एउटा गाउँबाट अर्को गाउँ जाने एउटा सानो कलभर्ट नपाएर छटपटाइराखेका छौँ। के हामीले पूर्वजन्ममा कुनै पाप गरेर हामीले यो दुःख पाएको हो? पूर्वजन्ममा कुनै पाप गरेको कारण, पाएको श्रापको कारण हामीले यो दुःख पाएको हो? हामीले यो नियति बिहोर्नु परेको हो? होइन। हामीले पूर्वजन्ममा कुनै पाप गरेको कारण श्राप पाएर यो दुःख बिहोर्नु परेको होइन। नेपाली जनताले हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले दुःख पाएको हो। यही बिहार उदाहरण छ, यही बिहार उदाहरण छ। लालु यादवको पालामा बिहारको हालत के थियो? यता माथिपट्टि एउटा नयाँ साइकल किनेर राख्दाखेरि पनि रातभरिमा उतै तर्छ कि भन्ने खतरा थियो। बिहारका मानिसहरू लर्को लागेर काम खोज्न आउँथे कि आउँदैन थिए? आज चोरी डकैतीबाट हामी आक्रान्त थियौँ। त्यहाँ पनि लालु यादवले चुनावको बेला जनतालाई यस्तै मूर्ख बनाएर राखेको थियो। चुनावको बेला ठाउँ ठाउँमा भोज भतेरको आयोजना गरिदिने, मान्छे गरिब खान पाएको छैन, अब नेताले परिकार परिकारको खाने व्यवस्था गरिदिएपछि त ओहो नेताले त यस्तै गर्ने होला, नेता भनेको त नेतै हो। हेर यो लालु यादव भन्ने छ र पो यसो 2-4 वर्षमा 2-4 छाक भए पनि मिठो मसिनो खान पाइन्छ भनेर मान्छेले उसैलाई ठुलो मान्थे। अर्को यो लालु यादव चोर हो, फटा हो, भ्रष्टाचारी हो भनेर कोही विरोधमा आउँथ्यो भने अब त्यसको उछित्तो काट्न मान्छेहरू लाग्थे। एउटा चिया खुवाउन सक्दैन, एक कप चिया खुवाउने तागत छैन, ठुल्ठुलो कुरा गरेर हिँड्छ भनेर त्यसलाई चाहिँ नि हेप्थे मान्छेहरू। तर आज जब बिहारको जनताले थाहा पाए, लालु यादवलाई हटाएर नीतिश कुमारलाई जिताए, आज बिहारको परिवर्तन र विकास तपाईँहरूले देख्नु भएको छ कि छैन? आज कोही बिहारी यहाँ काम गर्न आउँछ? कोही चोर्न आउँछ? बरु हामी जानुपर्ने जस्तो भइसकेको छ। त्यसकारण आफ्नो भाग्य भविष्य ठिक गर्ने नगर्ने भन्ने कुरा हाम्रो हातमै छ। त्यसकारण म तपाईँहरू सबैलाई विनम्र निवेदन गर्न चाहन्छु, राजेन्द्र लिङ्गदेनहरूले, राप्रपाले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँड्दाखेरि हिजोको दिनमा राज संस्थाका बारेमा भ्रम फिजाएर राजाको विरोध गरेर, राजाको आलोचना गरेर राजनीति गर्ने र सत्ताको सिँढी चढ्नेहरूले फेरि पनि हिजोको जस्तै जनतालाई झुक्क्याउन सकिन्छ कि भनेर फेरि पनि कहिलेकाहीँ भलाक भुलुक राजाको विरोध गरेको र राप्रपाले जित्यो भने त राजा आउँछ नि, याद गर भनेर जनतालाई तर्साउन खोजेको हामीले भेटिराखेका छौँ। हामी कोही भ्रममा पर्नु पर्दैन कि राज संस्था अथवा राजा र राष्ट्रपतिको फरक पनि हामीले 15 वर्षदेखि हेर्न पायौँ। राज संस्था नभएको 15 वर्ष भयो। हिजो राजा हुँदाखेरि नेपाली जनतालाई के के कुरामा असुविधा थियो र आज राजा नहुँदा राष्ट्रपति हुँदाखेरि नेपाली जनता र नेपाल राष्ट्रले राष्ट्रपतिबाट के पायो, यो कुरा पनि हामीले देख्न पाइसकेका छौँ। हिजो भन्थे होला जस्तो पनि लाग्यो होला तपाईहरूलाई कि हामीले तिरेको सारा तिरो जति राजा र राजाको परिवार पाल्नमै खर्च हुन्छ, अनि उब्रिएको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। तपाईहरू अलि जेठो नागरिकहरूलाई थाहा होला, हाम्रो भर्खरका युवाहरूलाई थाहा छैन कि पम्फा देवीको नाममा स्विजरल्यान्डको ब्याङ्कमा पैसा राखेको छ। रानी ऐश्वर्यको नाम चाहिँ पम्फा देवी बनाएर राखेको छ। त्यो स्विजरल्यान्डको ब्याङ्कमा जो राखेको छ त्यो पैसा मात्रै फर्काएर ल्यायो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थ्यो। आज राज संस्था नभएको 15 वर्ष बिचमा स्विजरल्यान्डको ब्याङ्कबाट कति पैसा यिनीहरूले फर्काएर ल्याए, यो कुरा पनि प्रष्ट भइसकेको छ। राष्ट्रपति महँगो रहेछ कि राजा महँगो रहेछ, यो कुरा पनि प्रष्ट भइसकेको छ कि हिजो राजालाई दिएको सेवा सुविधा आजको राष्ट्रपतिलाई पनि दिनु परेको छ, तर त्योभन्दा बढी हरेक 5 वर्षमा भूतपूर्व भएर निस्किने पूर्व राष्ट्रपतिलाई पनि, भूतपूर्व राष्ट्रपतिलाई पनि सरकारी सेवा सुविधा दिएर राख्नु परिराखेको छ। र हरेक 5 वर्षमा यस्तो भूतपूर्व राष्ट्रपति थपिँदै जान्छन् र उनीहरू नमरिन्जेल हामीले तिरेको तिरोबाट उनीहरूलाई पाल्दै लानुपर्छ भनेपछि राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ? त्यसकारणले अब राज संस्था आउँछ भन्दाखेरि डराउनु पर्दैन होइन। अझै म भन्छु कि राज संस्था नेपालमा आउँदाखेरि हामीले गौरव गर्नुपर्छ, हाम्रो देशको स्थायित्व कायम हुन्छ। हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको लहे लहेमा होइन। र त्यसमाथि पनि तपाईँहरूको छिमेकको मान्छे हुँ म, राजेन्द्र लिङदेन भन्ने मान्छे। 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, त्यस्तो बेला हामीले किन राजा चाहिन्छ भन्यौँ होला? राजा चाहिन्छ भनेर राजा आएर सांसद हुँला, मन्त्री हुँला, प्रधानमन्त्री हुँला भनेर हामीले भनेको होइन। बरु एउटा वार्डको सदस्य नभएर मर्ने, तर राज संस्था हिन्दू राष्ट्र भनेको नेपालको स्थायित्वको आधार हो, यसलाई समाप्त गर्नु हुँदैन। अहिले स्थापना गर्न सकिएन भने पनि यो मुद्दा मर्न दिनु हुँदैन भनेर हामीले आँट गरेर त्यसबेला नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको। र आज त्यो कुरा प्रमाणित पनि भएको छ कि राज संस्थाको अभावमा देशको अन्तर्राष्ट्रिय छवि कुन ढङ्गले गिर्यो। हिजो राजा विदेश सवारी हुँदाखेरि कुन प्रकारको मान सम्मान थियो, नेपालीहरूको कुन प्रकारको इज्जत थियो, र आज राष्ट्रपति प्रधानमन्त्रीहरू विदेश भ्रमणमा जाँदाखेरि उनीहरूको हैसियत र उनीहरूलाई प्रदान गरिने विदेशीहरूद्वारा प्रदान गरिने हैसियत कुन प्रकारको छ तपाईँहरूले देखिराख्नु भएको छ। हिजो मात्रै हाम्रो प्रधानमन्त्री भारत जानुभएको छ, अरूको पार्टी कार्यालय धाइराखेका छन् प्रधानमन्त्री। प्रधानमन्त्रीलाई एयरपोर्टमा स्वागत गर्न एउटा सामान्य राज्य मन्त्रीलाई पठाइयो। यो सब कुराबाट पनि राज संस्थाको गरिमा र इज्जत र महत्त्व अहिले झन् बलियो रूपमा स्थापित भएको छ। हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो, त्यहाँ पनि यहाँ जस्तै त्यहाँको राजनैतिक दल र नेताहरूलाई विदेशीहरूले उकासेर, खास गरी भारतले उकास्यो।
प्रजातन्त्रको नाममा त्यहाँका दलहरूले, नेताहरूले आन्दोलन गरे, त्यहाँ राष्ट्र संस्थाको अन्त्य भयो। पछि त्यही संसदले सिक्किमलाई भारतमा विलय गर्ने निर्णय गर्यो र सिक्किम भन्ने देशको अस्तित्व पनि सदाको लागि समाप्त भयो। आज विश्वको मानचित्रमा सिक्किम भन्ने देश छैन, नाम त्यही छ, माटो पनि त्यही छ, कसैले बोकेर कतै लगेको छैन, तर अब देश छैन। त्यसकारण त्यही खतरा हाम्रो देशमा पनि छ। त्यसैले हामीले नेपालमा राजा चाहिन्छ भनेर भनेको हो। त्यसकारणले हामीले पछिल्लो दिनमा नयाँ ढङ्गले भन्दै गएका छौँ कि अहिलेको व्यवस्थाले काम गरेन। 2046 सालदेखि, खास गरी 47 सालदेखि अहिलेसम्म यो 31-32 वर्षको समयमा 26वटा सरकार बन्यो। कुनै पनि सरकारले 5 वर्षसम्म काम गर्न सकेन। अल्पमतको सरकार, मिलिजुली सरकारको त कुरा छोड्नुहोस्, बहुमत र झन्डै 2/3 बहुमत ल्याएको सरकारले पनि 5 वर्ष पूर्ण काम गर्न सकेन भने आज यो प्रणालीमा रहेको त्रुटिको कारण, यो व्यवस्थामा रहेको त्रुटिको कारण देशले काम गर्न सक्ने अवस्था छैन। त्यसकारण आज प्रणाली पनि असफल भएको छ। 31 वर्षदेखि नेतृत्व गर्दै आएका राजनैतिक दल र तिनका नेताहरू पनि असफल भएका छन्। त्यसकारण हामीले प्रणाली र नेतृत्व दुइटैको अब विकल्प खोज्ने बेला आएको छ। त्यसैले हामीले भनेका छौँ भर्खरैदेखि कि राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह, यति भए देश अगाडि बढ्छ। यो सांसदको सङ्ख्या घटाउन। अब कतिलाई भ्रम छ कि समानुपातिकमा पहिले धेरै किनबेच भयो, नेताहरूले समानुपातिक सांसदहरू बेच्ने गरेको हुनाले समानुपातिक त डरलाग्दो हुन्छ कि फेरि भन्ने साथीहरू पनि हुनुहुन्छ। तर समानुपातिक सांसदमा को हुने भन्ने कुरा, को को हुने भन्ने कुरा पहिले व्यवस्था गर्ने, निश्चित योग्यता भएका मानिसहरूलाई मात्रै त्यसमा पठाउने र त्यो सांसदले मन्त्री हुन नपाउने र उनले कानुन निर्माणमा मात्रै भूमिका खेल्न पाउने भएपछि त्यो किनबेचको कुरा पनि अन्त्य हुन्छ। नत्र भए त अहिलेको व्यवस्थामा सांसद हुनको लागि उसले तल जनता किन्नुपर्ने, भोट किन्नुपर्ने, अनि प्रधानमन्त्री हुनको लागि फेरि प्रधानमन्त्रीको उम्मेदवारले सांसद किन्नुपर्ने। यो आज जुन किनबेचको व्यवस्था छ, यो किनबेचको व्यवस्था अन्त्य हुन जरुरी छ। त्यसैले हामीले फेरि पनि भनेका छौँ, पूर्ण समानुपातिक सांसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्र प्रमुखको रूपमा राष्ट्र संस्था रहने व्यवस्थातर्फ अब जान जरुरी छ र देशले अहिले यो परिवर्तन खोजेको छ। यस दिशातर्फ हामी अगाडि लागौँ र यसतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त रूपले आफ्नो अभियान अगाडि बढाएर लान्छ। तपाईँहरू सबलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, निकट भविष्यमै जुन स्थानीय तहको निर्वाचन हुँदैछ, हामीले सबै स्थानीय तहहरूमा आफ्ना उम्मेदवारहरू प्रस्तुत गर्नेछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई स्थानीय तह जिम्मा लगाउनुहोस्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका तिनै स्थानीय तहहरूमा काम गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्यो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा बनाएर देखाउन चाहन्छौँ। तिनै स्थानीय तह बनाएर देखाउने। हामीले चुनाव जित्ने स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरिनेछ। बाल कक्षालाई स्तरोन्नति गरेर बाल शिक्षिकाहरूलाई न्यूनतम 15,000 तलबको व्यवस्था गरिनेछ। शैक्षिक गुणस्तर वृद्धि हाम्रो पहिलो प्राथमिकता हुनेछ। जुनसुकै प्रकारको विकास गरेर पनि जबसम्म शिक्षाको क्षेत्रमा विकास गरिँदैन तबसम्म कुनै पनि विकासले पूर्णता प्राप्त गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसकारण शिक्षा हाम्रो एक नम्बर प्राथमिकतामा हुन्छ। दोस्रो, हामीले स्वास्थ्य, आधारभूत स्वास्थ्य सेवालाई हामीले निशुल्क गर्नेछौँ। कुनै पनि नागरिक जहाँ हामीले चुनाव जितेको हुन्छ त्यो पालिकाका कसैले पनि अस्पताल देख्न नपाएर मर्यो अरे भन्ने कुरा सुन्नुपर्ने छैन। अस्पतालको मुख देख्न नपाइकन कसैले पनि चाहिँ मर्न पर्ने अवस्था आउन नदिने हामी सुनिश्चितता गर्छौँ। कृषि हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हुन्छ। हामीले सतह सिँचाइको व्यवस्था भएको ठाउँमा सतह सिँचाइको व्यवस्थालाई अझै व्यापक बनाएर लानेछौँ। सतह सिँचाइको स्रोत नभएको ठाउँमा हामीले भूमिगत सिँचाइलाई प्राथमिकता दिनेछौँ र प्रत्येक कृषकलाई भूमिगत सिँचाइको सेवा सुविधा उपलब्ध गराउनेछौँ। विद्युतमा हामीले अनुदानको व्यवस्था मिलाउनेछौँ। समयमै उन्नत बिउ र मलको लागि हामीले आवश्यक पहल र व्यवस्था गर्नेछौँ। कृषकको उत्पादनको बजारको व्यवस्था पालिका स्वयंले मिलाउने हामीले योजना बनाउनेछौँ। कृषिमा दिँदै आएको अनुदान कार्यकर्ता पाल्ने होइन, कार्यकर्तालाई बाँड्ने होइन, सही किसानको घर दैलोमा पुगेर अनुदान दिने व्यवस्था मिलाउँछौँ र त्यसलाई खास गरी रोजगारसँग जोडेर लान्छौँ। प्रत्येक पालिकामा एउटा तालिम केन्द्रको स्थापना गर्छौँ जहाँ सिपविहीन युवकहरूलाई वर्षैभरि सिपमूलक तालिम दिइराख्ने व्यवस्था मिलाउँछौँ मात्र होइन, त्यसरी तालिम पाएका युवाहरूलाई रोजगारसँग जोड्नको लागि आवश्यक संयन्त्र समेत हामीले निर्माण गर्छौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूलाई हामीले विशेष सुविधा उपलब्ध गराउनेछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गरिराखेको सेवा सुविधा घर दैलोमा पुर्याउने र महिनाको एकचोटि ज्येष्ठ नागरिकहरूलाई घरमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउँछौँ हामी। भौतिक पूर्वाधार विकासको क्षेत्रमा कसैले पनि मेरो बाटो खाल्टो पर्यो, मेरो गाउँसम्म घरसम्म एम्बुलेन्स आउने भएन, अप्ठ्यारो पर्यो भनेर कसैले उजुर गर्नुपर्ने अवस्था आउने छैन। सबै बाटाहरूलाई 12 महिना सुचारू रहने व्यवस्था मिलाउँछौँ। कलभट भएन, बाटो भएन भन्ने कसैले मागमा राख्नुपर्ने अवस्थै रहँदैन। हामीले नयाँ ढङ्गले हामीले जित्ने स्थानीय तहहरूलाई अगाडि बढाउँछौँ। यसको लागि तपाईँहरूले राजेन्द्रहरूले कहाँबाट पैसा ल्याउँछन्? काङ्ग्रेसले नसकेको, एमाले नसकेको, यिनीहरूले यस्तो हावा कुरा गरे भनेर नआत्तिनुहोस्। अहिले भएकै पैसालाई हामीले ठिक ढङ्गले सदुपयोग गर्यौँ भने कमिसन भ्रष्टाचारको पछि लागेन र गाउँको प्राथमिकता छुट्याएर काम गर्न सक्यौँ भने काम गर्न सकिन्छ भन्ने कुरा अहिले हामीले जितेका हल्दीबारी, कचनकवल गाउँपालिकाहरूमा गरेर देखाइसकेका छौँ यी कुराहरू। त्यसकारणले हामीले कतिपय ठाउँमा जहाँ प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्, जहाँ औषधि किनबेच गर्न मिल्छ, त्यहाँ सुलभ औषधि पसल समेत स्थापना गरेर माथि दमकमा, उर्लाबारीमा, विराटनगरमा 100 रुपियाँ पर्ने औषधि तपाईँको घर दैलोमै 70 रुपियाँमा किन्न पाउने व्यवस्था समेत हामी मिलाउने योजनामा छौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। हामी काङ्ग्रेसले, एमाले, माओवादीले गरेन भन्ने मात्रै होइन, हामी पायौँ भने यसरी गर्छौँ भन्ने योजनाका साथ छौँ। हामीले भ्रष्टाचार शून्यमा झारिदिन्छौँ हामीले जितेको पालिकाहरूमा। म स्वयं लगातार रूपमा ललकारेर आएको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीति गर्छु भनेर भनेको छु। त्यो पार्टीको कार्यकर्ता भएर म नगरपालिकाको प्रमुख हुन्छु, उपप्रमुख हुन्छु, वार्डको अध्यक्ष हुन्छु भन्ने कोही मान्छेले दुई पैसा कमाउने उद्देश्य राखेको छ भने त्यसलाई त रातभरि ऐठन हुन्छ, त्यसले पार्टी छोडेर हिँड्छ। त्यसकारण मैले मेरो पार्टीकै कार्यकर्ता साथीहरूतर्फ पनि फर्केर भन्छु, अरूले कमाएको देखेर अहिले राप्रपाको लहर आइराखेको छ, फ्याटे जितिहालिन्छ कि अरूको जस्तै जोड्न पाइन्छ कि भनेर कोही यसो कोटसोट सिलाएर चम्किँदैछ भने छोड्नु, अब गाल होला। आफ्नै पार्टीले यो चाहिँ भ्रष्टाचारी भयो, त्यस कारणले हामीले निकालिदिएको छौँ भनेर भन्यो भने त्यो त आफूलाई मात्रै होइन, छोराछोरीलाई समेत पिर्छ त्यसले। छोराछोरीले समेत समाजमा मुख देखाएर हिँड्न लायक हुँदैन। त्यसकारण त्यस्तो मनसाय भएका कोही साथीहरू राप्रपामा नलागे हुन्छ, उठ्छु भनेर कुरा नल्याए हुन्छ। काम जानेको छैन भने हामी सिकाउँछौँ। पार्टीले अब छुट्टै संयन्त्र बनाएर कसरी ऐनहरूको निर्माण गर्ने, कसरी कार्यान्वयन गर्ने, कसरी त्यो नगरपालिकालाई राम्रो बनाउने विज्ञहरू लगाएर काम गराउँछ। नजान्न पाइन्छ तर नियत खराब राख्न पाइँदैन। एकचोटि मेरो सबैलाई आग्रह छ, अनुरोध छ, एकचोटि हेर्नुहोस्। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीमा भएका प्रिय मेरा दिदीबहिनी दाजुभाइहरू, मलाई थाहा छ तपाईँहरूलाई कति ऐठन हुन्छ होला राति, ल भन्नुहोस् त, कति ऐठन हुन्छ होला ल भन्नुहोस् त। त्यो ऐठनबाट मुक्त गराउने औषधि राप्रपाले लिएर आएको छ। आउनुहोस् न एकचोटि राप्रपालाई सहयोग गरेर हेर्नु। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिने जनता भनेको काङ्ग्रेस, एमाले, माओवादीको गोठको गाईबस्तु हो। रातभरि छटपटाई छटपटाई तिनीहरू फटा हुन्, काम गर्दैनन् भन्ने थाहा पाई पाई स्वा स्वा गर्दै रातभरि छटपटाउँदै फेरि बाहिर निस्केपछि हाम्रो एमाले, हाम्रो काङ्ग्रेस भन्दै पाखुरा सुर्किँदै किन हिँड्नु? लछारेको के छ ल भन्नुहोस् न, साँच्ची भन्नुहोस् न। यो 31 वर्षमा काङ्ग्रेसले, एमाले, माओवादीले देशको लागि, जनताको लागि गर्यो भन्ने चिज चाहिँ के छ भनेको? बहादुर काङ्ग्रेस, बहादुर एमाले, बहादुर माओवादी छ, कुनै ऋषि बिबिन है ल, पाखुरा नसुर्किकन बडो भलाद्मीका साथ म साक्षात गर्छु, यहाँ आएर बोल्छु, काङ्ग्रेसले यो गरेको छ, एमाले यो गरेको छ, माओवादीले यो गरेको छ, देशको लागि यस्तो काम गरेको छ, यो चिज चाहिँ बिर्सिनु हुँदैन है राजेन्द्र, सबै कुरा गरेको छैन होला तर यो काम त गरेको छ, बिर्सनु हुँदैन भन्ने केही चिज छ? आज चाहिँ काङ्ग्रेसहरू, एमालेहरू भन्छन् संविधान बनायौँ, गणतन्त्र ल्यायौँ भनेर भन्छन्। त्यो संविधानले जनताले छुन पाउने, भोग्न पाउने के चिज दियो? हाम्रो क्षेत्रमा यस्तोमा छलफल चल्छ। मैले हिजो उदयपुरमा पनि भनेको थिएँ, आज यहाँ पनि भन्छु। म